नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck. This song is dedicated to Mr. Sain and Kusal. Bad luck, bad luck, bad luck, bad luck, bad luck, bad luck,
तनाव छ, धराप छ, के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck, bad luck, bad luck, bad luck, bad luck.
तनाव छ, धराप छ, के गर्नु आफ्नो त टाइम नै खराब छ।
राहु केतु शनि अनि मङ्गल धेरै औँठी लगाऊ भन्छ ज्योतिषी अङ्कल। मैले औँठी लगाएँ, भाले चढाएँ, गाईलाई खुवाएँ अनि गौमूत्र खाएँ।
धराप छ,
Bad luck, bad luck. के गर्नु आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ।
I'm sorry क्या जानु, गल्ती भयो।
तिमीले जिन्दगीमा गल्ती बाहेक अरू केही गर्न जानेछौ?
छ नि, तिमी रिसाउँदा फकाउनु जाने चाहिँ।
नबोल तिमी मसँग, लाज छैन है? अझ आफ्नै मुखले आफूलाई प्ले बोय रे।
हो, म प्ले बोय हो, म खतरा क्रिकेट खेल्छु। यसमा खराबी के छ भन त?
अझ गफ पनि हेर न कति आउँछ है।
ले, यही गफले त हो नि केटी पट्टिने। तिमी पनि यही गफले पट्टेको थियो नि मसँग, होइन?
आफैले आफ्नो पोल खोलेर धेरै सोझो बन्ने कोसिस नगर है।
जिस्केको क्या, थाहा छ मलाई तिमीलाई जिस्काउन कस्तो मजा आउँछ नि।
ल ल, धेरै एक्टिङ गर्नु पर्दैन।
हुनेवाला हिरोइनको बोयफ्रेन्ड हो म, अलिकति एक्टिङ त गर्नु परिहाल्यो।
हेर न चेपारे।
चेपारे? छेपारो भने त सुनेको थिएँ, चेपारे भने के हो?
तिमी हौ।
जानु, अबदेखि म तिमीसँग कहिले नि झगडा गर्दिनँ ल।
प्रमिस?
प्रमिस।
हाई।
हाई।
अब यो फिल्मको सुटिङ नसकेसम्म ऊ मेरो गर्लफ्रेन्ड हो, धेरै भेटघाट गर्ने नि उसँग। मलाई डाइरेक्टरले बोलाउनु भएको छ, अहिले म जान्छु ल, बाई जानु।
बाई। निकै रमाइलो हुनुहुन्छ बालकजी, मलाई त एकदमै मनपर्छ।
ए यस्तो तपाईँ टेन्सन नलिनुहोस् न, मैले भनेपछि हुन्छ के।
डाक्टर साहब नमस्कार।
नमस्कार। ए हजुर एकछिन है, म पछि कल गर्छु है। बसौँ बसौँ बसौँ। आहा बालकजी, कस्तो राम्रो एक्टिङ गर्नुभएको तपाईँले, म त तपाईँको फ्यान नै भएँ ल।
Thank you sir.
You are most welcome. हेर्नुहोस्, म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, अबको नेपाल फिल्म इन्डस्ट्री भनेको तपाईँले हल्लाउनुहुन्छ। होइन, हल्लाउने मात्र किन, तपाईँले सबैलाई काप्ला कुप्लुम खानुहुन्छ ल, फरकै पर्दैन।
तपाईँहरूको आशीर्वाद पायो भने म राम्रो काम गरेर देखाउँछु।
राम्रो मात्र होइन, खतरा काम गर्न सक्नुहुन्छ तपाईँ, किनकि तपाईँमाथि मलाई पुरा विश्वास छ। यो फिल्म तपाईँको लागि एउटा राम्रो अवसर हुनेछ, याद राख्नुहोस् है। यस्तो अवसर पटक पटक आउँदैन नि फेरि।
त्यो त हो सर, म एकदमै मेहनत गर्छु।
गर्नै पर्यो नि, नगरेर कहाँ हुन्छ। ए, यता सुन्नुहोस् त, यता अलि यता आउनुहोस् न। म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ कसैलाई पनि नभन्नुहोस् है।
हुन्छ सर हुन्छ, म कसैलाई पनि भन्दिनँ।
पक्का?
पक्का सर।
ए, यो फिल्म गरे बापत तपाईँले मलाई गुरु दक्षिणा चाहिँ दिनै पर्छ।
गुरु दक्षिणा कति?
धेरै पर्दैन, मात्र 5 लाख भए पुग्छ।
5 लाख? तर म त अडिसनमा पास भएको नि सर।
ले, त्यही भएर त तपाईँलाई 5 लाख भने, न त अरूलाई भए त 10 लाख भन्थे। हेर्नुहोस् है, यो 5 लाखले तपाईँको जीवन पुरा परिवर्तन हुनेवाला छ। यही रोल गर्नको लागि मसित मान्छेहरू लाइन छ, लाइन।
खतरा एक्टिङ गर्छौ, म त तिम्रो फ्यान भएँ रे। गुरु दक्षिणा माग्छ यार, त्यो पनि 5 लाख। हस्, खेल्दिनँ यो फिल्म सिलिम। होइन, यो चान्स त मैले कुनै पनि हालतमा गुमाउनु हुँदैन। बरु मेरो विदेशमा भएकी बुढीलाई फोन गर्छु।
हेलो,
बधाई छ बुढी तिमीलाई,
बधाई। किन?
तिम्रो प्यारो बुढोले फिल्म पायो नि, त्यो पनि मेन रोलमा।
ए हो र, ल बधाई छ।
Thank you बुढी। बरु सुन न, यसको लागि 5 लाख रुपियाँ चाहिन्छ भनेको छ, पठाइदियो ल।
होइन, काम छैन तिम्रो पैसाहरूले कोही फिल्म खेल्छ? फिल्म भन्दा भन्दा मान्छे चिरिङ हुन लागिसकेको थाहा छैन? कति फिल्म भनेर बसेको? खुर्को गाउँ जाने त्यहाँ त्यत्रो पाखा बाँझै छ, खनेर अदुवा सदुवा लगाउने अनि बस्ने।
ओइ वृद्ध बालक, किन हाँसिरा?
टेन्सन छ हजुरआमा, त्यही भएर हाँसेको।
टेन्सन भएर नि कोही हाँस्छ त?
नहाँसेर के गर्नु त, डाक्टरले पनि तेरो आँखामा आँसु सुकेछ भन्छ। रुँदा रुँदा मेरो आँखामा आँसु नै सुकिसकेछ।
तँलाई टेन्सन चाहिँ किन भएको ल भन् त?
अलिकति पैसा चाहिएको थियो त्यही भएर।
अलिकति पैसाको निम्ति पनि कोही टेन्सन लिन्छ त? भन् कति चाहियो, म दिन्छु नि।
हो र हजुरआमा? धेरै होइन हजुरआमा, जम्मा 5 लाख मात्रै हो।
तँलाई हाँसेकै सुहाउँछ, त हाँसिराख। हाँस्नु भनेको नि स्वास्थ्यको लागि एकदम राम्रो। ल।
त्यही पनि हामीलाई हिरोइन चाहिएको, हिरोइनको मम्मी होइन। त्यही पनि हामीलाई हिरोइन चाहियो, हिरोइन चाहिएको, हिरोइनको मम्मी होइन, मम्मी हिरोइनको मम्मी होइन।
के हो दिदी, निकै खुसी देखिन्छस् त। सिलेक्ट भइस् त हिरोइनमा? मैले मेरा सब साथीहरूलाई भनिसकेको छु है, मेरो दिदी फिल्ममा हिरोइन भयो भनेर। मलाई त पार्टी चाहिन्छ है, मैले भन्दैछु नि। के भयो?
त्यो डाइरेक्टरले मलाई हिरोनी चाहिएको, हिरोनीको मम्मी होइन भन्यो। बुझिस् तैँले? के सोचेको त्यसले? हँ, के म हिरोनीको मम्मी जस्तो देख्छु? हँ, बुझिस् तैँले?
दिदी बाउलाई, दिदी बाउलाई, दिदी बाउलाई।
के भयो? किन यसरी दौडेको मेरो पुन्टे?
म्याराथनमा भाग लिँदैछु, त्यही भएर दौड्ने प्र्याक्टिस गरेको।
बेला नको बेला प्र्याक्टिस रे। ए साँच्ची, मैले तिम्रो दिदीलाई भेट्न आएको, एउटा काम थियो।
के काम?
अस्ति नै दिदीले उहाँलाई पनि एक्टिङमा इन्ट्रेस्ट छ भन्नुभएको थियो। एउटा नाटकमा हिरोनीको मम्मीको रोल छ, उहाँलाई एकदमै सुहाउँछ। यही खुसीको खबर सुनाऊ भनेर आएको, बुझ्यो पुन्टे? के भयो?
केही भएको छैन। यो खुसीको कुरा भित्र गएर दिदीलाई सुनाएर आऊ, म यहीँ बसिरहेको छु है।
ल ल।
हे भगवान्, रक्षा गर यसको।
1 2 3। मोटी बाउलाई, मोटी बाउलाई, तिम्रो दिदी मोटी बाउलाई, तिम्रो दिदी मोटी बाउलाई, मोटी बाउलाई, तिम्रो दिदी मोटी बाउलाई।
Run.
माया चिठी
हे कति पिर्छ मन थाहा छैन, कति पिर्छ मन
दोहोरीमा कस्तो रमाइलो हुँदो रहेछ यहाँ त। आहा,
सहिनजी मेरो सङ्गत गर्नुहोस् न, तपाईँलाई सधैँ रमाइलो रमाइलो गराउँछु म।
सुन्नु न, हामी अब यो पछि नि झन् खतरा हिट फिल्म बनाउनु पर्छ ल। मसँग एउटा एकदमै राम्रो स्टोरी छ।
तपाईँ चिन्तै नगर्नुहोस् न, अब त त्यस्ता फिल्म कति बनाइन्छ कति बनाइन्छ। चाहन्छु नि डाइरेक्टर हो र म।
कहाँ चाहन्छु डाइरेक्टर, यस्तो खतरा नाच्ने मान्छे पनि चाहन्छु डाइरेक्टर हुन्छ?
हो र?
तपाईँ त खतरा नाच्ने डाइरेक्टर हो।
आहा, यस्तो रमाइलो ठाउँमा पो आउनु भएको रहेछ। म आउन ढिला त भएन नि?
भएको छैन, भएको छैन, एकदम राइट टाइममा आउनु भएको छ तपाईँ। आउनुहोस् यता।
पहिला यता जाउँ न।
होइन, यताको रमाइलो त सकिसक्यो, अब यताको पालो। आउनुहोस् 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 आउनुहोस्।
हो र?
ए बहिनी, हाम्रो बिल दिनुहोस् त।
हजुर।
प्रोड्युसर साहब लिनुहोस्
के हो यो?
बिल। धेरै छैन, जम्मा सस्तै छ, 19,000 हो।
मैले तिर्नु पर्ने?
अनि के त नि, तपाईँ हाम्रो प्यारो घरबेटी प्रोड्युसर अङ्कल होइन त?
ए साँच्चै प्रोड्युसर साहब, खोइ मलाई अर्को 5,000 दिनुहोस् त।
किन
के को किन दिनु भने चाहिँ खुरुक्क दिन्न 5,000।
दिँदैन,
पैसा भनेपछि खालि किनेर कुन के।
सोध्ने होइन के? 2
पैसा दिँदा सोध्नु परेन?
3 4 5, ठिक छ।
हेर्नुहोस् न, अघि त्यो एउटा गायिका बहिनीले साह्रै राम्रो गीत गाइन् के, मेरो मनै छोयो। अब टिप्स दिनु परेन।
ए हो त है, त्यो बहिनीले गाएको त मलाई पनि एकदमै मन परेको थियो। मलाई नि 5000 दिनुहोस् त, म पनि टिप्स दिन्छु।
तैँले दिनु पर्दैन।
डाइरेक्टर साहबलाई दिनु, मलाई नदिनु न, मलाई पनि चाहिन्छ कि दिनु।
यस्तो तरिकाले चाहिँ हुँदैन है। आफूहरू ठाउँ ठाउँमा गएको छ, रमाइलो गरेको छ, टन्न खाएको छ, अनि बिल तिर्ने बेलामा चाहिँ सधैँ मलाई बोलाउने?
ल कस्तो कुरा गर्नुहुन्छ? अब यो फिल्मको प्रोड्युसर तपाईँ, अनि तपाईँलाई नबोलाएर हाम्रो डाइरेक्टर साहबको ड्याडीलाई बोलाउनु त होइन?
त धेरै नकरा है केटो, यस्तो फजुल खर्च गर्न मसँग पैसा छैन।
के रे के रे के भन्नुभयो तपाईँले? एकचोटि फेरि भन्नुहोस् त।
यस्तो फजुल खर्च गर्ने पैसा मसँग छैन भनेको।
आहा, होइन कस्तो निच सोचाइ के तपाईँको, तपाईँलाई अलिकति पनि लाज लाग्दैन है? छ्या। हेर्नुहोस् है प्रोड्युसर साहब, हामी तपाईँकै फिल्मको सुटिङ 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 भनेर घरि मिटिङ गरेका छौँ, घरि लोकेसन हेर्न गएका छौँ, कहिले डिस्को गएका छौँ, कहिले दोहोरी गएका छौँ, कहिले I club गएका छौँ। कम्ता दौडधुप छ हामीलाई। ए तपाईँ चाहिँ उल्टै फजुल खर्च हो भन्ने। हेर्नुहोस्, तपाईँको जति पैसा खर्च भएको छ त्यसको एक एक पैसाको हिसाब तपाईँले पाउनुहुन्छ। तपाईँदेखि मलाई साह्रै चित्त दुखेको छ प्रोड्युसर साहब। हेर्नुहोस्, तपाईँ जस्तै प्रोड्युसरको कारणले गर्दाखेरि हामी जस्तो राम्रो डाइरेक्टरले एउटा उत्कृष्ट फिल्म बनाउन नसकेको हो, बुझ्नुभयो?
बिचरा शङ्कर सरको त्यत्तिकै चित्त दुखाइदिनु भयो। सरी भन्नु, के घुरेर हेरेको, सरी भन्नु।
ल ल सरी।
सरी रे।
It's okay. हिजो घर जाँदाखेरि ट्याक्सीमा मैले आफैले 700 रुपियाँ दिएको छु, पछि फेरि बिर्सिन्छ, त्यो चाहिँ दिइहाल्नुहोस् है अहिले।
यसो गर्नुहोस्, तपाईँलाई फिल्मको लागि कति पैसा चाहिने हो मलाई भन्नुहोस्, म एकैचोटि चेक काटेर दिन्छु।
ओहो कस्तो बाठो मान्छे, झ्याप्पै पैसा दियो टन्टै साफ। यसरी हुँदैन, हामीले चाहेको बेलामा र उहाँले मागेको बेलामै तपाईँ नै आएर पैसा दिनुपर्छ होइन?
होइन के सहिन्छ, होइन। अब बिचरा उहाँ जस्तो बुढो मान्छेलाई हामीले सधैँभरि दुःख दिइरहने कुरा आउँदैन नि।
त्यो त हो।
हेर्नुहोस् प्रोड्युसर साहब, तपाईँले मलाई 50 लाखको एकैचोटि चेक काटेर दिनुहोस्, म आफ्नो खातामा राखेर आफ्नो हिसाबले चलाउँछु। तर त्यसको खर्चको हिसाब चाहिँ तपाईँलाई म बेलुका फोन गरेर डेली हिसाब दिन्छु। फेरि तपाईँले माइन्ड गर्ने चाहिँ पाउनुहुन्न नि फेरि।
नाम लिए शैतान हाजिर। ठक्क त एक नम्बरको चोर होस् त, शैतान कहीँ नभएको। तँ त हेर्दै डाँका चोर फटा जस्तो देखिन्छ त, गाउँ गाउँमा कुखुरा चोर्दै हिँड्ने कुखुरा चोर जस्तो देखिन्छस् त। तैँ जस्तो राक्षस र फटाहरूको कारणले गर्दाखेरि हामी जस्तो कलाकारलाई गाह्रो भएको, बुझिस्? ठुक्क तँलाई पाजी।
सर
नमस्कार सर।
के छ त बालकजी?
मेरो त सबै ठिक छ सर, हजुरलाई कस्तो छ सर?
मेरो के हुनु, एकदम बिन्दास छु। अनि गुरु दक्षिणाको व्यवस्था त भयो नि?
त्यो त अलिक गाह्रै भइरहेछ सर। बरु यसो गरौँ न सर, सुटिङ सकेपछि मिलाउँछु नि, हुन्न सर?
हुन्न हुन्न, कहाँ हुन्छ? तपाईँले गर्ने रोलको लागि मलाई 10 लाख रुपियाँसम्म दिनको लागि मान्छे पछि लागिरहेछ। यस्तो मौका पटक पटक आउँदैन, विचार गर्नुहोस् है, फेरि पछि पछुताउनु पर्ला।
सिधै तर्साउँछ यार।
कन्ट्रोल बैकुण्ठे, कन्ट्रोल। अब के गरिरहेको त यहाँ?
तपाईँलाई भेट्न आएको, ध्यानमा हुँदो रहेछ, त्यही भएर कुरेर बसेको।
अनि चोर जस्तो खुसुक्क आएर किन बस्या त? मान्छेको यहाँ झन्डै हार्ट एट्याक भएन। उसै त यो फिल्मको प्रोड्युसर भइसकेपछि प्रेसर बढेर ध्यान गर्न थालेको छु। किन आएको? यो महिनाको भाडा लिन्न भनिसके त।
तपाईँसँग एउटा सहयोग मागौँ कि भनेर आएको।
सहयोग? हेर केटा, पैसाको चाहिँ कुरा नगर, अरू जे सहयोग चाहिन्छ म दिन्छु। ल भन, के सहयोग चाहियो? ल, सहयोग चाहियो भनेर आएको, केही नबोलिकन गयो। होइन, दिमाग पो फुस्क्या छ कि क्या हो यसको?
म तिमीलाई धेरै माया गर्छु, तिमी किन मेरो माया बुझ्दैनौ?
किनकि म तिमीलाई माया गर्दिनँ, त्यही भएर।
किन? आखिर किन? किन तिमी मलाई माया गर्दैनौ?
किनकि गाउँमा हाम्रो बारीमा मकै चोर्न आउने बाँदर छ नि, ढेँडो बाँदर, हो त्यस्तै अनुहार देखिया छ क्या, त्यही भएर।
खै बाँदर र त्यो पनि ढेँडो।
ए हजुरआमा, जे पाइ त्यो नभन्नु न क्या।
के जे पाए त्यही नभन्नु, तेरो थुतुनो नै ढेँडो बाँदरको जस्तो छ त। अनि
मेरो फेस जसोसुकै भए पनि फिल्मको हिरो हुँदैछु, बुझ्नुभयो?
बाउ प्रोड्युसर भएपछि जो पनि हिरो बन्छ बुझिस्। तर फेस त तेरो राम्रै छ यार, ट्याक्कै बाँदर जस्तो।
के गरे नि, राम्रोसँग रिसाउन त आउँदैन। यस्ताले खेलेको फिल्म कस्तो होला कुन्नी।
त्यही त, यहाँ सुन, त्यो बालक छ नि त्योसँग गएर एक्टिङ सिक, नत्र बाउको पैसा डुबाउलास्।
मलाई बोलाएको हो कसैले?
हो, यो आतङ्कवादीलाई अभिनय सिकाइदेऊ रे क्या।
5 लाख रुपियाँ लाग्छ।
कति रे?
5 लाख।
5 लाख रुपियाँ? मेरो बाउले तँ जस्तो 17 वर्षदेखि स्ट्रगल गरेर मान्छेलाई यहाँ काम दिने, अनि त्यही बाबु छोरासँग पैसा भन्छस्?
तेरो बाउले फिल्म दिएर के भयो त? त्यो डाइरेक्टरले मसँग 5 लाख रुपियाँ मागेको छ। मैले 5 लाख रुपियाँ दिन सकिनँ भने मलाई त्यो फिल्मबाट निकाल्छु भनेको छ। म के गरौँ? म के गरौँ?
वृद्ध बालक के हेरेको? उनीहरू त रिसाएर अघि नै गइसक्यो बाहिर।
अरे वाह, फिल्मको हिरो हुने भएपछि त रूप रङै चेन्ज छ बा। के छ अब हिट भएपछि त पत्रकारहरूलाई टाइम दिन भ्याउनुहुन्छ नि। पत्रकारहरूले पुरा क्यामेराहरूले घेरेर अब आउँदै हुनुहुन्छ नेपालका चर्चित नायक मिस्टर बालक ढ्यान गर्दाखेरि त खुब रमाइलो हुन्छ नि। अनि सुन्नु न, इन्टरभ्यू लिन्छन्। साँच्चै तपाईँलाई कस्तो महसुस भइरहेको छ बालकजी यसरी हिट हुँदाखेरि?
एकदमै वाक्क लाग्दो, दिक्क लाग्दो, विरक्त लाग्दो र पट्यार लाग्दो महसुस भइरहेछ।
किन?
त्यो डाइरेक्टरले मलाई 5 लाख रुपियाँ दिने भए फिल्म खेलाउँछु, नत्र खेलाउँदिनँ भनेको छ। म के गरौँ सयनजी? बल्ल बल्ल पाएको फिल्म म गुमाउन चाहन्न। मैले सोचेको पनि थिइनँ त्यसले मसँग पैसा माग्छ भनेर। प्लिज सयनजी, मलाई यो फिल्ममा काम गर्ने मौका दिनुहोस्। पछि कमाएपछि 5 लाखको सट्टा 7 लाख दिन्छु। त्यो डाइरेक्टरले मसँग पैसा मागेको कुरा कसैसँग नगर्नु भनेको छ। म के गरौँ सयनजी?
लास्ट खतम रहेछ नि त्यो डाइरेक्टर।
त्यही त भने। के भयो, किन हाँसेको?
एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ तपाईँ। अहिले पनि राम्रो एक्टिङ गर्नुभयो। Carry on.
Hello.
Hello जानु, के गरिरहेको?
म त बाहिर जान लागेको।
बाहिर? विदेश त होइन नि?
बाहिर भन्ने बित्तिकै विदेश हुन्छ? डिरेक्टर सरले बोलाउनु भएको छ, इम्पोर्टेन्ट काम छ भनेर, त्यसैले जान लागेको।
कतै बालकले लिन आउला त होइन नि तिमीलाई?
होइन, म एक्लै जान लागेको।
ए म आउँदैछु भए?
पर्दैन होस्, मलाई एक्लै आउनु भन्नुभएको छ।
नै के जानु, म आउँछु नि प्लिज।
ल ल आऊ।
Thank you जानु।
के भयो प्रोड्युसर अङ्कल, किन बोलाउनु भएको मलाई?
तँसँग एउटा सल्लाह थियो केटो।
सल्लाह? कस्तो सल्लाह?
वास्तवमा म एक नम्बरको कन्जुस मान्छे।
त्यो त हो।
चुप लाग। त्यही भएर त मसँग जग्गा जमिन घर छ, तर मैले तिमीहरूको करले त्यत्रो पैसा फिल्ममा लगानी गरेँ। अहिले एकदमै डर लागिरहेछ, रातभरि निन्द्रा पनि लाग्दैन। मिल्छ भने त्यो पैसा फिर्ता गराइदेन केटो।
हावा कुरा नगर्नु त, त्यत्रो प्रोसेस अगाडि बढिसकेको छ। अब त जुनसुकै हालतमा पनि फिल्म गर्नै पर्छ। बिचरा डाइरेक्टर साहब वैकुण्ठजीको त्यत्रो पैसा लिइसकेका छौँ, जसरी हुन्छ खतरा फिल्म निकाल्नुपर्छ भनेर दिन रात कुदिराख्नु भएको छ।
बिना कागज मैले त्यत्रो पैसा दिइरहेको छु, त्यही भएर कस्तो टेन्सन भइरहेछ।
ए तेरिका, के टेन्सन लिइरह क्या? म छैन? तपाईँलाई मेरो विश्वास छैन?
अह छैन।
ल भन्नुहोस्, के गर्नु पर्यो मैले तपाईँलाई विश्वास दिलाउन?
मैले एउटा यो कागज बनाएको छु, फिल्ममा तैँले मसँग यति पैसा लगिस् भनेर। ल यसमा साइन गरिदे।
जब यति कुरा
हजुर
केही गरेर मेरो डाइरेक्टरले तपाईँको पैसा फिल्ममा बाहेक अन्त तलमाथि गर्नुभयो भनेदेखि म मेरो जग्गा बेचेर भए पनि तपाईँको पैसा तिर्दिन्छु।
ल ल यहाँनिर।
भन्नु कहाँ साइन गरौँ?
ल अब यो ल्याप्चे पनि लगा,
ल्याप्चे पनि
दायाँ
दायाँ कता?
दायाँ यहाँनिर, अब बायाँ यहाँनिर।
ल भयो, खुस, ह्याप्पी।
ठिक छ केटो।
आहा जुना, आऊ आऊ, म अघिदेखि तिमीलाई नै पर्खिरहेको थिएँ। जुना, अब तिमी नेपालको चर्चित नायिका बन्छौ, म ग्यारेन्टीका साथ भन्छु, अब तिमी मालामाल हुन्छौ। नाम दाम काम सब तिम्रो पछि लाग्छ। ल
यो सब तपाईँकै कारणले त भएको हो नि, त्यसको लागि thank you.
अब thank you मात्रै भनेर कहाँ पुग्छ र?
अनि के गर्नु पर्यो त?
पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
सरी, के भन्नुभएको तपाईँले? मैले त केही पनि बुझिनँ त।
कस्तो कुरा नबुझ्या के लाटी, म तिमी अनि धुलिखेल। जुना के भयो? आया
तपाईँहरू जस्तै एक दुईजना डिरेक्टरले गर्दा हो नेपाली फिल्म इन्डस्ट्रीको बदनाम भएको। गर्नु परेको छैन मलाई तपाईँको फिल्म स्लिम।
के भयो जान?
त्यो डिरेक्टरले मलाई घुम्न जाऊँ रे।
हो र? जाउँ त, तिम्रो डाइरेक्टर त हो नि। हेर, डाइरेक्टरले भनेको मान्नुपर्छ। म भएको भए म पनि जान्थेँ घुम्न। के गरेँ मैले? के पड्काउँछ यार भुतनी।
त्यो डाइरेक्टरले मलाई 5 लाख रुपियाँ दिएन भने फिल्मबाट निकालिदिन्छु भनेको छ। अब के गर्ने होला? ब्याङ्क लुट्नु पर्ला। मान्छेलाई परिस्थितिले के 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 गराउँछ भन्थे, आज आएर थाहा भयो।
ड्याडी, निकाले, 5 लाख नै निकाले। हस् ड्याडी, हस् हस् हुन्छ। मेरो ब्याग खोज्छस् तैँले? तैँले मेरो ब्यागमा डाका डाल्ने? तँलाई त पक, पुलिस बोलाएर डाका डालेको केसमा जेल पठाउँछु तँलाई।
शङ्कर सर हुनुहुन्न?
बाहिर जानुभयो।
ए, बाहिर जानुभएको छ, एकछिन बसौँ न। बसौँ। कति बेला आइपुग्नुहुन्छ थाहा छ?
अब त त्यस्तै 3-4 वर्षपछि मात्र आउनुहुन्छ होला।
ए, 3-4 बजेपछि भने कि 3-4 वर्षपछि भने?
3-4 वर्षपछि भनेको। तपाईँहरूलाई थाहा छैन, डिबी परेर अमेरिकाको प्रोसेसमा हुनुहुन्थ्यो, अहिले 11 बजेको फ्लाइट छ।
11 बज्न अझै 5 मिनट बाँकी छ, भने म कल गर्छु। गयो गयो, रिङ गयो।
लाउड स्पिकर अन गर केटो।
सैन्जे, के छ खबर?
कहाँ हो शङ्कर सर तपाईँ?
म त अमेरिका जानको लागि प्लेनमा पो बसिसकेँ त। अब ठ्याक्क मोबाइल स्विच अफ गर्न लागेको थिएँ, ठ्याक्क तपाईँको फोन आयो। भन्नुहोस् न।
ओइ, त प्लेनमा के गरिरहेछस्? अनि हाम्रो फिल्मको के हुँदैछ?
ए, प्रोड्युसर साहब बोल्नुभयो हो? नमस्कार। सुन्नुहोस् न, अब फिल्म त म 2-4 वर्षपछि अमेरिकाबाट फर्केपछि मात्रै गर्नुपर्छ होला। अब के अर्को 1 करोडको व्यवस्था गर्नुहोस्, अनि अमेरिकातिर सुटिङ गरौँला।
के गरे शङ्कर सर यस्तो तपाईँलाई थाहा छ, मैले तपाईँलाई मेरो मोटीलाई भन्दा बढी विश्वास गरेको थिएँ।
ए सहिन्जे, मोबाइल स्विच अफ गर्नुपर्ने भयो, पछि म्यासेजमा कुरा गरौँला है, बाई।
No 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 no, मलाई अरू कुरा थाहा छैन। मेरो पैसा तलमाथि भयो भने तैँले तेरो जग्गा बेचेर भए पनि तिर्छु भनेको थिएँ। म मेरो पैसा जसरी पनि तँलाई छेराउँछु छेराउँछु। ओइ, के भयो?
के गर्नु, आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck, तनाव छ। Bad luck, bad luck.
Caliber Shoes presents Question of the Week.
आज हेर्नुभएको एपिसोडमा डिरेक्टरले बालकलाई कति पैसा मागेको थियो? ए 500, बी 5000, सी 5 लाख र डी 5 करोड।
SMS send गर्नको लागि bad luck space A B C or D type गरी हाम्रो टोल फ्री नम्बर 36040 मा सेन्ड गर्नुहोला। एक भाग्यशाली विजेताले पाउनुहुनेछ क्यालिबर सुजको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर।
तँलाई त पक, पुलिस बोलाएर डाका डालेको केसमा जेल पठाउँछु तँलाई।
This song is dedicated to Mr. Sunny and Kushal.
1 2 3।
मोटी बाउलाई, मोटी बाउलाई, तिम्रो दिदी मोटी बाउलाई।
ल ल, सरी।
It's okay. हिजो घर जाँदाखेरि के भएको?
कन्ट्रोल वैकुण्ठे, कन्ट्रोल। अबे के गरिरहेको त यहाँ?
आहा, कस्तो निच सोचाइ के तपाईँको? तपाईँलाई अलिकति पनि लाज।
आफ्नो त टाइमै खराब छ।
रिसायो।
के गर्नु, हाम्रो त टाइम नै खराब छ।